नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस ब्लगमा। अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे। अहिले हाम्रो ठाउँको मौसम यस्तो रहेको छ, मजाले घाम लागिरहेको छ र यो मौसम नखुलेको 8-10 दिन भइरहेको थियो, अहिले चाहिँ मजाले खुल्यो। आज चाहिँ बिहानैदेखि मजाले खुलिरहेछ मौसम पनि। यो पारी डाँडा डाँडामा जहिले बादल लागिराख्ने गर्थ्यो, कुहिरो ढ्याप्प हुने गर्थ्यो भने अहिले चाहिँ मजाले खुलिरहेछ। काहीँ काहीँ मात्रै अलिअलि थोप्ला थोप्ली मात्रै कुहिरो देखिने गर्छ र कुहिरो भन्ने काहीँ छैन। आज चाहिँ बिहानैदेखि मौसम मजाले खुलिरहेछ। यता चाहिँ अलिअलि कुहिरो लागिरहेको छ र यता पूर्वतिर पनि मजाले खुलिरहेको थियो। र हाम्रो ठाउँमा, हाम्रो एयरपोर्टमा, ताप्लेजुङको एयरपोर्टमा प्रायः जसो प्लेन आउने गर्दैन यो बर्खा मासमा, तर आज चाहिँ प्लेन पनि आइरहेछ ताप्लेजुङमा, किनकि मौसम एकदम क्लियर भइरहेको छ, जसले गर्दाखेरि प्लेन पनि आज चाहिँ आएर ठ्याक्कै ल्यान्ड गर्यो। र यहाँदेखि देखिने उँभोको भ्यू चाहिँ अहिले यस्तै रहेको छ। हाम्रो ठाउँमा चाहिँ बिस्तारै बिस्तारै, हाम्रो ठाउँमा चाहिँ जाडोको सिजन बिस्तारै बिस्तारै सुरु भइसक्यो। र आज त निकै जाडो पो थियो त हौ काकी, अनि
अब हिउँदो लाग्यो नि भाइ,
आज त सधैँभन्दा जाडो भयो त है।
अन्त हिउँदो लाग्यो नि। अब
त्यही हो नि, आज घाम मजाले लागेको दिन काकी पनि कोदो गोड्दै हुन्छ। यो धान गोड्ने चाहिँ अब कहिले हो काकी?
भदौ।
धानमा पनि त्यस्तो साह्रो झार छैन, मजाले आइरहेछ।
बस्छ।
पानी पनि मजाले पुग्यो नि त।
पोहोरको सट्टा खानु पर्ला भाइ अब यसपालि।
पोहोर त्यस्तो मजाले फलेन होइन?
फलेन, झारै मात्रै थियो, यसपालि चाहिँ छ।
पोहोर त पानी पनि त्यस्तो मजाले भएन नि त।
यो साल त कुलोको पानी नल्याएर पनि
आकाशे पानीले नै प्रायः जसो भयो यसपालि।
आकाशले राम्रो मूल पानीले।
यस्तै रहेको छ अहिले चाहिँ हाम्रो ठाउँको मौसम। अहिले चाहिँ एकदम दामी भइरहेछ, दसैँ जस्तै लाग्यो भन्नुहुन्छ काकी। मलाई पनि आज चाहिँ दसैँ जस्तै ठ्याक्कै लागिरहेछ, एकदम राम्रो भइरहेछ मौसम नै एकदम त्यस्तै छ नि त। दसैँको बेला यस्तै हुन्छ नि त मौसम, पुरै खुलेर। धेरै पानी पऱ्यो नि त, यो घाम लागे पनि यस्तो डिलमा हिँड्न चाहिँ भ्यास भ्यासी भाँसिने गर्छ, किनकि 8-10 दिन मजाले पानी पऱ्यो, बेलुका पनि र दिन पनि त्यस्तो मजाले उग्रेन, घाम पनि लागेन। र आज मजाले घाम लागे पनि आलीमा हिँड्नको लागि चाहिँ भ्यास भ्यासी भाँसिन्छ र ठुल्ठुलो कान्लामा हिँड्दा पनि कान्ला नै भाँसिने गर्छ। हाम्रो त ऊ माथि घरमुनतिर पनि कान्ला अलिकति लडिरहेछ पानी अत्याधिक परेको कारणले, किनकि ठुल्ठुलो कान्ला हुन्छ नि त, र कान्लामा हिँड्नको लागि चाहिँ अप्ठ्यारो हुन्छ, अप्ठ्यारो भएको छ अहिले त घाम लाग्यो भने। कहाँ लडेको अरे काकी?
लडेको छ अरे।
त्यही त, ऊ पर गैराबारीमा त ठुलो पो लडेछ त हौ।
लड्यो हौ, तिनीहरू कुचियो भएर मुसाले हौ भाइ, सबै मुसाले खेदालेको छ।
त्यहाँ त एउटा खेत नै गएछ नि त ड्याङडुङै, मुनि पनि पुरो होइन।
सबै धानै
त्यही त नि, त्यो रोपेर गएको हो माथिल्लो कान्लो होइन नि,
रोपेरै अरू भाइ, माथिल्लो त नरोप्यो, तल्लो चाहिँ
तल्लो त रोपेर हो।
तल पनि पो पानी बासिँदैछ अरे भाइ, त्यो दुइटा।
कहाँ?
त्यो अल्लो छेउको पुच्छरको दुइटामा पानी नै जमिँदैन, कहाँ जान्छ जान्छ भनेको दादा।
हौ, चुइएर त्यो पनि कान्लो लड्न भेट्छ नि। र पानी यसपालि चाहिने भन्दा अत्याधिक मात्रामा पऱ्यो, बेलुका 8-10 दिन भए पनि मजाले पऱ्यो र कान्लाहरू
आउने दिनको मात्रै आउँछ।
भ्यास भ्यासी भाँसिरहेछ। हजुर, अहिले बिहानको 11 बजिरहेको छ र जति जति दिन ढल्किँदै जान्छ त्यति घाम मजाले चर्किँदै गइरहेको छ, किनकि आज बिहानदेखि मजाले घाम लागिरहेको छ। र यो आजको पूर्वको साइडमा पनि कालो छैन, यता कालो भएपछि हाम्रोतिर अत्याधिक पानी पर्छ र यता कालो छैन। समग्रमा पुरै मौसम एकदम क्लियर रहेको छ। अलिअलि कालो त यो ठाउँमा पो रहेको छ, यहाँ पानी पर्ने सम्भावना छैन। कालो भए पनि पानी पर्ने सम्भावना चाहिँ त्यस्तो रहेको छैन मौसम हेर्दाखेरि। मम्मी आउनुभएको छ बारीमा, धेरै दिन पानी परेर उग्रेपछि यहाँ मम्मी आउनुभएको छ खोर्सानी टिप्नको लागि। घाम मजाले लागेपछि पाकेको खोर्सानी, ढेँडे खोर्सानी टिप्नको लागि मम्मी यहाँ बारीमा आउनुभएको छ। खोर्सानी पनि मजाले पाकेको छन्, अत्याधिक पानी परेको कारणले गर्दा खोर्सानी बोटै पछि धेरै धेरै झरिरहेछन्। र पाकेको खोर्सानी अब एक दुई दिन पानी मजाले परेको भए त सबै यो खोर्सानी झरेर जाने थिए। आज घाम लागेर खोर्सानी टिप्नको लागि चाहिँ सजिलो भइरहेको छ। अहिले बेलुकाको 4 बजिरहेको छ। 4 बजेपछि हाम्रो ठाउँमा चिसो हुँदै गयो। घाम अस्ताइसकेपछि यो साइडतिर कालो भएर आउँदैछ। यो साइडतिर कालो भइसकेपछि हाम्रोतिर अवश्य पानी पर्छ पर्छ। र आज यो मैले ढोड काटेर थन्क्याएँ र यहाँ अलिकति बाँकी रहेको छ। यहाँको र यो तल्लो गराको गरेर मैले ढोड आज काटेर राखेँ। यो ढोड चाहिँ पछि पानी मजाले पर्छ, अब भदौरे झरी त्यतिखेर भित्र राखेको ढोड घाँस काट्न पनि अप्ठ्यारो हुन्छ। भित्र राखेको ढोड गाईबस्तुलाई हाल्न, बाख्रालाई हाल्न सजिलो हुन्छ भनेर यो ढोड चाहिँ काटेर उभानो ठाउँमा राख्ने गरिन्छ। र एउटा कुरा त त्यसरी थन्क्याएर यो ढोड राख्ने गरिन्छ भने ढोडको भित्र यसरी कोदो हुने गर्छ। यो ढोड नकाट्दाखेरि कोदो सबै फस्टाएर आउँदैन, किनकि सेप हुने गर्छ, गोड्न पनि अप्ठ्यारो हुन्छ। र यो ढोड काटेर एक ठाउँ उभानोमा राख्ने गरिन्छ र यसको बेनिफिट चाहिँ धेरै रहेको छ। र यसरी सबै लत्रेको हुन्छ ढोड, काटेर राखेन भने सबै मार्ने गर्छ। यो जहाँ जहाँ ढोड यसरी लत्रेको छ त्यहाँ त्यहाँ कोदो मजाले आएको छैन। ढोड नलत्रेको ठाउँमा अर्थात् खुल्ला भएको ठाउँमा मजाले आइरहेछ। र यहाँदेखि उता पनि कोदो नै रोप्ने गरिन्थ्यो पहिला चाहिँ। र यसपालिदेखि चाहिँ सबै बेसार लागेको छ यहाँ र यो सबै फाँड्नु पर्नेछ, अनि मात्र बेसार मजाले आउने गर्छ। अलिअलि देखिन्छ यहाँ बेसारको बोटहरू, यहाँ पनि छ एउटा, त्यहाँ एउटा छ, उपर टन्नै रहेको छ। यो फाँडिसकेपछि अझ मजाले बेसार यहाँ देखिन्छ। दुई तिनवटा बोटमा एभोकाडो चाहिँ यसपालि मजाले लागिरहेछ, तर अब एक दुई महिना पछाडि प्रायः जसो झर्ने गर्छ। तर अहिलेसम्म चाहिँ मजाले नै एभोकाडो अड्डिरहेछ। र यो बोटमा पनि यसपालि चाहिँ अलिअलि फलिरहेछ, एक दुई दाना। बोट ठुलो भए पनि खासै धेरै फलेको छैन, यसमा पनि फलेको छैन। र यो सेप लागेको बोटहरू छ, यसले गर्दाखेरि तल कोदोबारीलाई धेरै असर गरिरहेछ। र यो नफल्ने बोटहरू चाहिँ यसपालि हिउँदमा सबै फाँड्नु परेछ। र त्यहाँ पनि रहेको छ एभोकाडो यसमा त। र यहाँ पनि छ एउटा एभोकाडो बोट, यसमा पनि फलेकै छैन र यो पनि फाँड्नु पर्नेछ। त्यसमा एक दुईजना लागेको छ। र सबभन्दा धेरै लागेको चाहिँ त्यो अघि देखाएको यो सुन्तलाको बुटोदेखि परतिर रहेको छ, त्यसमा चाहिँ मजाले लागिरहेछ दाना। अहिले बेलुकाको 5 बजिरहेको छ। किन आउनु पर्यो यहाँ चाहिँ? अनि मम्मी यहाँ गाई दुहुन आउनु भइरहेछ। र अघि पानी पर्न लागिरहेको थियो, अघि चाहिँ पानी पर्न लागिरहेको थियो भने अहिले चाहिँ घाम अस्ताउने बेलामा मजाले टन्टलापुर घाम लागिरहेको छ। र घाम लागिसकेपछि यी वस्तुहरूको थलो पनि उभानो भइरहेछ। बारीमा काटेको ढोड चाहिँ यसरी हाल्ने गरिन्छ ढाडमा र नखाएको ढोड यसरी ओछ्याउने गरिन्छ, जसले गर्दा यिनीहरूको थलो हिलो हुँदा पनि पानी पर्दा पनि उभानो भइरहेको छ। हजुर हो, हजुर हजुर हजुर, किन आउनु हो यहाँ चाहिँ नि? हजुर, यो असार मास हुने फुल, यो चाहिँ बर्खा मास हुने फुल। पहिला हामीहरू सानोमा यो फुलको हामीहरू मुन्द्री बनाएर कानमा झुन्ड्याउने गर्छौँ केटाकेटी बेलामा, बेग्लै रमाइलो हुन्थ्यो त्यतिखेर पनि। र यो भित्ताभरि सबै पानी यसपालि धेरै पऱ्यो र यो भित्ताभरि सबै निगुरो रहेको छ, निगुरो रहेको छ। सायद तपाईँहरूलाई निगुरो मिठो लाग्छ होला, मलाई चाहिँ अति मिठो लाग्छ निगुरो। कृपा भान्जीलाई चाहिँ यो बाछो साह्रो मनपर्छ होइन? माया गरिदिनु त एकचोटि, माया गरिदिनु त। मानेन? अघि त मानिरहेछ त अनि।